सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ घोस्टको बारेमा। सो एकजनाले उहाँको फेक आइडी बनाएर त्यो आइडीबाट चाहिँ मान्छेहरूबाट चाहिँ पैसा मागिरहेको रहेछ। लाइक मलाई इमर्जेन्सी पर्यो, मलाई पैसा चाहियो, मलाई पैसा पठाइदिनु भन्दै, र केही मान्छेहरूले त्यो आइडीलाई रियल आइडी सम्झेर घोस्ट नै हो भनेर पैसा पनि पठाइदिएको रहेछ। र एकजना स्क्याम भएको मान्छेसँग चाहिँ घोस्टको कुरा भएको थियो र त्यो मान्छेले के भनिरहेको छ भने त्यो चाहिँ घोस्टको नै सेकेन्ड आइडी हो। लाइक उसले मानेको छैन कि त्यो चाहिँ फेक आइडी हो भनेर, र भनिरहेको छ कि तिमीले चाहिँ मलाई धोका दियौ, तिमीले चाहिँ मलाई स्क्याम गर्यौ। त्यो छोटो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
कहाँ खोज्न जानु त अनि मैले कहाँ खोज्न जानु ल भन्नु त?
होइन, तिमीले मलाई ढाँटेको तिम्रो दुईटा आइडी हो आएको। सबै ओरिजिनल भिडियो आउँछ त्यहाँ पनि। अनि
मैले युट्युबमा हालिसकेको छु, त्यो पनि अगाडि नै पेजमै अपलोड भइसकेको छ। म के गरौँ त अब?
पनि गरेपछि हुन्छ नि त अनि।
मैले गराएन के ब्रदर,
तिमी भएको ब्रदर ब्रदर
होइन कि मैले गरेको छैन क्या भाइ हो कि दाइ हो है तपाईँ, मैले गरेको छैन क्या त्यसरी थाहा होइन। बरु छोडिदिनुहोस्, तपाईँको क्युआर पठाउनु है मलाई, तपाईँ क्युआर पठाइदिनु, तपाईँको क्युआर पठाइदिनु, म पैसा पठाइदिन्छु तपाईँलाई। मैले खाएको पनि छैन होइन।
तर तिमी हौ।
म होइन, म होइन, म होइन, म भएको भए पो म ढाँट्दै हिँड्नु। बरु तपाईँको क्युआर पठाइदिनु मलाई, यो ल्याङ ल्याङ गर्नु छैन मलाई। यस्तो ओभर भइसकेको छ कसम मलाई लास्ट होइन होइन यस्तो धेरै मा त्यो राँरीलाई त नि यस्तोसम्म त्यसको भेट्नुपर्छ, त्यसको चाक साक उत्रिने गरी हान्छु क्या म कसम होइन। मैले यार, म अब गाइज यार म किन अरूलाई पैसा लुट्दै खानु के यार? से म आफै पिर गइरहेछु, मलाई आफै पट्ट लाइक लेनदेन गर्ने बेला उनीहरू आफै आफै गर्छ होइन, मेरो अनुहार युज गरेर लेनदेन गरिरहेछ, मलाई नराम्रो बनाइरहेछ। मैले त्यस्तो कहिले गरिनँ कि।
अब फेक आइडीको बारेमा कुरा हुँदैछ भने सुरक्षा केसीको पनि धेरैजनाले फेसबुकमा फेक आइडीहरू बनाइरहेको रहेछन्। लाइक उहाँकै नाम राखेर, उहाँकै फोटोसहरू राखेर, उहाँकै भिडियोसहरू राखेर सेम सुरक्षा केसी जस्तै। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसीले भन्नुभएको छ कि मेरो भिडियोसहरू हाल्नुहोस्, त्यसमा चाहिँ मलाई केही पनि प्रब्लम छैन, बट मेरो सेम नाम राखेर सेम फोटो राखेर चाहिँ भिडियोसहरू अपलोड नगर्नुहोस्। यदि गर्नुभयो भने सायद अबदेखि चाहिँ मैले तिमीहरूलाई कपिराइट स्ट्राइक हान्न सक्छु।
अहिले फेसबुकमा टिकटकहरूमा मेरो यति धेरै फेक अकाउन्टहरू छ कि कुरै छोडिदिनु कि मै जस्तो बनेर त नहालिदिनु न गाइज यार। भिडियोहरू हाल्नु it's okay होइन, तर ठ्याक्क मेरो फेक आइडी जसरी त नहालिदिनु क्या, आफ्नै नाम हाल्नु न बरु होइन, आफ्नो नाम हाल्नु, आफ्नो अकाउन्टबाट राख्नु, तर सुरक्षा केसी नै भनेर चाहिँ मेरो भिडियो चाहिँ नहालिदिनु। बरु आफ्नो नाम के छ, अब जस्तै तपाईँको नाम कमल हो भने हजुरले कमलबाट मेरो सब भिडियो हाल्नु बरु होइन, तर किनभने मेरो फेक अकाउन्ट जस्तो देख्छ कि त्यहाँदेखि मान्छेहरू कन्फ्युज हुन्छ कि। प्लिज यार गाइज यति कुरा त बुझिदिनु न यार। फेक आइडी पनि ठ्याक्कै हामी जस्तै कि एमआरबी भ्लग्सको झन् बिबीको पनि त्यस्तै धेरै फेक आइडीहरू हो टिकटकभरि, मेरो पनि त्यस्तै धेरै छ। म त वाक्कै परिसकेँ के भन्ने भन्ने मान्छेहरूलाई नि झ्याउलाउने। अलिअलि उनीहरूको नि रिच बढोस् भनेर हामीले केही भन्दिनँ, तर फेकै अकाउन्ट जस्तो भयो भने चाहिँ म कपिराइट हालिदिन्छु अब जस्तो सोचिरहेको मैले यार।
एन्ड अब हामी कुरा गरौँ सिजलिङ रोहिणीको बारेमा। सो स्टिभ राई र उहाँको फ्रेन्डसिप चाहिँ एकदमै राम्रो छ र उहाँहरू चाहिँ एकदमै खुलेर बोल्नुहुन्छ, बेला बेलामा रफ शब्दहरू पनि युज भइरहेको हुन्छ। सो एकजनाले कमेन्ट गरेको रहेछ कि यदि सिजलिङ रोहिणी केटा भएको भए ऊ चाहिँ बोका हुन्थ्यो। सो त्यसैमा रियाक्ट गर्दै सिजलिङ रोहिणीले यो भन्नुभएको छ।
त्यो अब बेसी अब कति मिल्छ नि त तँ त भन्दै बोल्यो यता उता। एउटा कमेन्ट के आइरहेको थियो थाहा छ, सिजलिङ केटा भएको भए बोका हुन्थ्यो अरे, तिमीहरूसँग बेसी मिलेर हिँडेर क्या तँलाई बाल पङलाई बाल।
बाल म्याच।
आफ्नो ठाउँमा आफू सही हुनुपर्छ, आफ्नो लिमिटमा बस्नुपर्छ। Just have fun. भोलिको दिनमा मरि त हाल्ने हो, कोही पनि इमोर्टल त हुँदैन नि त। तिमीहरूको यत्रो माइन्ड लिएर कहाँ जान्छ थाहा छ? कहाँ जान्छ थाहा छ तिमीहरू? त्यो ल्याट्रिनमा, त्यो ल्याट्रिनभित्र।
एन्ड अब हामी कुरा गरौँ विशाल गौतम एन्ड सजन श्रेष्ठको बारेमा। सो विशाल गौतमले आफ्नो इन्स्टाग्राममा सजन श्रेष्ठलाई मात्र फलो गर्नुभएको छ। अब उहाँले त्यस्तो किन गर्नुभयो त्यो चाहिँ थाहा भएन, बट त्यसमा सजन श्रेष्ठको रियाक्सन तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
सुरुमा चाहिँ अलिकति भावुक भएँ म, मेरा यी दुई नयनहरू रसाए होइन। एकछिन त के पनि लाग्यो नि, त्यो समय राइनाले दीपक कलाललाई फलो गरे जतिको त्यो दीपक कलालले बनायो कि मलाई। फेरि यसो सोचेँ तपाईँ पनि समय राइना त होइन, होइन, आफू समय राइना भएको भए म दीपक कलाल बनाउँथेँ भनेपछि यतिको चाहिँ मलाई यो माया।
एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा नै छ आज चाहिँ इलेक्सन डे हो र म्याक्सिमम युट्युबरहरू, एक्टरहरू, एक्ट्रेसहरू, सोसल इन्फ्लुएन्सरहरू सबैले चाहिँ भोट हाल्नु भएको छ। एन्ड I hope तपाईँहरू मध्ये पनि धेरैजनाले भोट हाल्नु भएको होला र हाम्रोलाई भन्दा पनि राम्रोलाई चुज गर्नुभएको होला। र यो इलेक्सन हुनुमा सबैजनाले प्राइम मिनिस्टर सुशीला कार्कीलाई चाहिँ thank you भन्नुभएको छ र प्राइम मिनिस्टर सुशीला कार्कीज्यूले पनि भोट हालिसकेपछि भन्नुभएको छ कि my job is done. So.
Let's see अब इलेक्सनको रिजल्ट के हुन्छ, नयाँ पार्टीहरू आउँछन् कि फेरि पुरानै पार्टीहरू आउँछन्। एनिवे, आजको लागि यति नै र यो भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.